Guys, welcome back to my another new video. स्वागत छ तपाईँहरूलाई मेरो युट्युबको नयाँ। आज चाहिँ भ्लगको सुरुवात मोटो भ्लगबाट नै सुरु गरेको छु। ट्याक्क अब चाहिँ दोकान जानु लाग्यो होइन, आज चाहिँ बिहानै काम लागेको छ। पसल खोल्नुभन्दा पहिला पहिला नास्ता खाइन्छ, अनि पसल खोलेपछि मान्छे आउँछन् नि त। अझै टक्क बाइक बिहानै वासिङ भएको छ त, बाइक टिलिक्क टल्काउनु पऱ्यो, लास्टै फोहोर भएको छ हाम्रो ग्यारेज राज्य सरकारकोमा। हाम्रो बाबाजी मस्त बस्नु भएको छ बिहान बिहानै। ठिक छ बाबाजी? अब चाहिँ पसल खोल्न जानुपर्ने हुन्छ गाइस, पसल सफा गर्नुपर्ने छ लास्टै फोहोर भयो। अङ्कलजी के चाल लिचलले? बाइक चाहिँ ट्याक्क रेडी भइसक्यो, धुइधाइ पारेर टिलिक्क टल्किएको छ। चेन सेन यताउता हेरौँ है, होइन यो माटो
लागिहाल्छ लागिहाल्छ।
ए म त्यो हाल के अरे टाइट भएको क्या लास्ट यार, त्यो हेरौँ चेन सेन लगाइदिउँ ट्याक्क पारेर। हाम्रो यहाँ अफिसको काम छोरी छोरी झुला खेल्दै टिकट बनाउनु लागेर। ल ट्याक्क एउटा हाम्रो भाइको कपाल काटेको, कस्तो छ कपाल, ठिक छ?
एकदम म
कहाँदेखि भाइ आएको? जुम्लेखोलादेखि? ल ठिक छ। अहिले चाहिँ ट्याक्क गाइस म खाना खान आएको, खानासाना खाइयो। ल पसलतिर जानुपर्ने हुन्छ फेरि। आजकल पसलमा बसे बसे कहीँ जान नि पाइएको छैन, बुवा नि हुनुहुन्न, त्यही भएर पसलमा यो घर नि बस्नु पाइएको छैन। चल्ला सल्ला के भयो हेर्न नि पाइएको छैन। आज चाहिँ मस्त घाम लागेको छ, 2-4 दिन त धरो पानी पऱ्यो। आज हाम्रो चाहिँ बुलेट राजा सरकार अभिषेक सोल्टी आउनुभएको छ। के छ हालखबर, ठिक छ?
ठिक छ,
कस्तो काट्नु कपाल?
सिम्पल सादा जीवन एकचोटि स्लो ट्याक्क लगाएर।
सिम्पल ल ठिक छ। र ट्याक्क हाम्रो Abhishek sir, Abhishek Bachchan sir पुरा रेडी भइसक्नुभयो। खुट्टा भाइ होला यार। हाम्रो यो भाइ चाहिँ ट्याक्क कपाल काट्न आएको छ। कति महिनाको कपाल हो बाबु? एक वर्ष भयो? एक वर्षको कपाल काट्ने रे। अब भोलिदेखि स्कुल जाने। ट्याक्क लगाएर स्लोप काटेर बाबुलाई च्याट्ट हिरो ह्यान्डसम बनाइदिने हो। ल है त गाइस, हाम्रो भाइले ट्याक्क 2 वर्षको कपाल काटेर छोटो छोटो बनाएछ। कस्तो छ भाइ कपाल, ठिक छ? ल अब मास्टरलाई गाल गर्दैन नि। अन्तिमसम्म भिडियो हेरिदिएर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। हजुरलाई आजको भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सनु होला। हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ। त्यतिन्जेललाई स्वस्थ, व्यस्त अनि मस्त रहनुहोला। Good bye.